नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ अनि काठमाडौँ महानगरपालिकाले महानगरवासीका लागि गरेका सेवाका बारेमा पनि हामी यहाँहरू सामु प्रस्तुत गर्दै आएका छौँ विभिन्न गतिविधिहरू। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र जथाभावी रूपमा राखिएका होर्डिङ बोर्डहरू, पर्चा, पम्पलेटले गर्दा सहर कुरूप देखिएको छ। त्यसलाई न्यूनीकरण गर्नको लागि काठमाडौँ महानगरपालिकाले जथाभावी होर्डिङ बोर्ड, पर्चा, पम्पलेट टाँस्न प्रतिबद्धता गरेको छ नै, तथापि अहिले आधुनिक रूपमा प्रविधि मैत्री प्रचार प्रसारका लागि डिस्प्ले, विशेष गरी आधुनिक डिस्प्ले बोर्डहरूको प्रयोग ल्याउनको लागि महानगरपालिकाले जमर्को गरेको छ, त्यसलाई पनि स्वीकृति दिएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र यस्ता प्रविधि सुरुवात भइसकेको प्रसङ्गबाट सुरुवात गर्नेछौँ। यो दृश्य काठमाडौँ महानगरको व्यस्त स्थान त्रिपुरेश्वरको हो। रातको समय भए पनि अहिले यहाँ झलमल्ल उज्यालो भइरहेको देख्न सकिन्छ। कारण हो यहाँ अवस्थित digital display board. Digital display board विद्युतीय डिस्प्ले हो, जसमा लाइट इमिटिङ डायोड्स मार्फत चित्र, अक्षर वा सङ्ख्यामा सूचनाहरू प्रसारण गरिन्छ। यो विज्ञापनको एक माध्यम हो। डिजिटल डिस्प्लेको विशेषता भन्नु नै यसमा विद्युतको प्रयोग गरी उज्यालो मार्फत विज्ञापन प्रसारण गरिन्छ। यसको सञ्चालन भने कम्प्युटर प्रणाली मार्फत हुने गर्दछ। महानगर क्षेत्रको त्रिपुरेश्वर स्थित United World Trade Centre, Sundhara स्थित काठमाडौँ मल, दरबार मार्ग स्थित शेर्पा मल, कमलपोखरी स्थित सिटी सेन्टरको आडमा रहेका डिजिटल डिस्प्लेको प्रयोग विज्ञापन प्रसारणकै लागि गरेका हुन्। साथै महानगर क्षेत्रका अन्य स्थानमा यस्ता किसिमका बोर्डहरू थप्ने काम भइरहेको छ। केही वर्ष अघि काठमाडौँ महानगरमा विज्ञापनका विभिन्न सामग्रीहरू पर्चा, पम्पलेट, भित्तेलेखन तथा होर्डिङ बोर्डहरूको सङ्ख्या अत्यधिक थियो। यस्ता विज्ञापनका सामग्री राख्ने प्रतिस्पर्धा बढ्दै गएपछि हरेक घरका छत तथा कौसी व्यावसायिक विज्ञापन बोर्डले भरिभराउ देखिन थालेका थिए। यसरी सहरी सौन्दर्य र सुरक्षामा गम्भीर असर पर्ने गरी अव्यवस्थित ढङ्गले राखिएका होर्डिङ बोर्डहरू व्यवस्थित गर्न काठमाडौँ महानगरपालिकाको 19औं नगर परिषदले आर्थिक ऐन 2069-70 देखि निर्मित भवन तथा भौतिक संरचनाको छतमा होर्डिङ बोर्ड राख्न निषेध गरेको थियो। तर व्यवसायीहरूको असहमतिले गर्दा यो नीति कार्यान्वयन हुन सकेको थिएन। त्यस पश्चात महानगर क्षेत्रमा विज्ञापन बोर्ड तथा प्रचार सामग्रीको नियमन र व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिकाले विज्ञापन बोर्ड तथा प्रचार सामग्री नियमन नीति 2070 तर्जुमा गरी जारी गरेको छ। सो नीतिमा काठमाडौँ महानगर क्षेत्रका सार्वजनिक स्थानहरूमा अनाधिकृत ढङ्गले राखिएका सम्पूर्ण व्यावसायिक होर्डिङ बोर्डहरू तथा प्रचार सामग्रीहरू हटाउने र उक्त स्थानहरूमा व्यावसायिक विज्ञापन बोर्ड तथा प्रचार सामग्री राख्न पूर्ण रूपमा निषेध गर्ने, महानगरभित्रका सबै प्रकारका निर्मित घर टहराको छत, कौसी, छानामा राखिएका सम्पूर्ण बोर्डहरू हटाउने र उक्त स्थानमा कुनै पनि प्रकारका प्रचारका सामग्री तथा बोर्डहरू राख्न निषेध गर्ने, महानगर क्षेत्रका ऐतिहासिक, सांस्कृतिक सम्पदाहरू, नेपाल राज्यको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार, प्रधानमन्त्री कार्यालय, राष्ट्रपति, उपराष्ट्रपति कार्यालयको बाहिरी सीमाबाट कम्तीमा 100 मिटरसम्म 30 वर्ग फिटसम्मको व्यावसायिक परिचय पार्टी बाहेक व्यावसायिक विज्ञापन बोर्ड तथा प्रचार सामग्रीहरू राख्न निषेध गर्ने भनी उल्लेख गरिएको छ। साथै सपिङ कम्प्लेक्स, सुपर मार्केट जस्ता ठूला ठूला व्यापारिक कम्प्लेक्सको हाता कम्पाउन्डभित्र सुरक्षाका मापदण्ड अपनाई भुइँ तथा भित्ताहरूमा hoarding board, digital display, LCD board, roller board, projector जस्ता बाह्य विज्ञापन राख्न अनुमति दिने भनी उल्लेख गरिएको छ। सोही नीति अनुसार महानगर क्षेत्रमा अनाधिकृत रूपमा सर्वसाधारणलाई बाधा पुग्ने गरी विज्ञापन वा अन्य कुनै पनि प्रयोजनले होर्डिङ बोर्ड, पर्चा, पम्पलेट, डिस्प्ले बोर्ड लगायतका सामग्री प्रयोग गर्न पाइँदैन। डिजिटल डिस्प्ले वा अन्य कुनै पनि किसिमका बोर्डहरू राख्नका लागि पनि सम्बन्धित निकायसँग अनुमति लिनुपर्ने हुन्छ। होर्डिङ बोर्ड, पर्चा, पम्पलेट, डिस्प्ले बोर्ड लगायतका सामग्रीहरूले एक पटकमा एउटा मात्र वस्तुको विषयमा जानकारी दिने हुँदा यस्ता बोर्डहरूको प्रयोग बढ्छ र सहरको सौन्दर्यता पनि बिगार्छ। काठमाडौँ महानगरपालिकाले अनाधिकृत रूपमा राखिएका यस्ता बोर्डहरूलाई समय समयमा हटाउने पनि गरेको छ। होर्डिङ बोर्ड लगायतका विज्ञापनको सामग्रीको प्रयोगमा कमी ल्याउन नै डिजिटल डिस्प्ले बोर्डको प्रयोग गरिएको काठमाडौँ महानगरपालिका नगर प्रहरी महाशाखाका प्रमुख धनपति सापकोटाले बताउनु भएको छ।
अब यी धेरैवटा ठाउँबाट धेरै प्रकारका विज्ञापन सामग्रीहरू प्रसारण गर्न जुन सकिन्थ्यो त्यसलाई एउटा बोर्डमा लिएर आएर समय समयमा जाने त्यसको म्याटरहरू चाहिँ चेन्ज गर्ने, मिनट मिनट सेकेन्ड सेकेन्डमा चेन्ज गरेर डिस्प्ले गर्न सकिने भएको हुनाले एउटा थलोबाट धेरै ठाउँमा गरिने धेरैवटा मेटरहरूलाई चाहिँ समेट्न सकिने भएको हुनाले स्वाभाविक रूपमा यो आधुनिक अहिलेको जमानामा नयाँ विकास भएको यो डिजिटल पद्धति चाहिँ यो सहरका निमित्त राम्रो छ।
नेपाल जस्तो विकासोन्मुख देशमा भौतिक संरचनाहरू सही तरिकाले निर्माण नभएकाले डिजिटल बोर्डहरू राख्दा सवारी चालक एवं ट्राफिक व्यवस्थापनमा समस्या पर्न थालेको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रहरी उपरीक्षक रवि कुमार पौडेलले बताउनु भएको छ। यस्ता बोर्डहरू राख्दा ट्राफिक प्रहरीलाई पनि छलफलमा समावेश गराएर सही स्थानको पहिचान गरे सवारी दुर्घटना हुने सम्भावनामा कमी हुनुका साथै ट्राफिक व्यवस्थापनमा समस्या नआउने उपरीक्षक पौडेलको भनाइ छ।
ट्राफिकले एउटा अर्को के पनि पक्षलाई विशेष ध्यान दिन्छौँ भने त्यो डिजिटल डिस्प्ले बोर्डले ट्राफिक व्यवस्थापनमा कस्तो असर गरेको छ एक, अर्को त्योबाट सम्भावित दुर्घटनाहरूको सम्भावना कतिको छ भन्ने कुराहरूलाई पनि हामीले चाहिँ हेर्नुपर्ने अत्यन्त जरुरी छ। र मलाई के लाग्छ भने डिजिटल डिस्प्ले बोर्ड राख्ने त्यसको भनौँ न अनुमति दिने काम त एउटा निकायको होला, अथवा मलाई लाग्छ महानगरपालिकाले दिन्छ जस्तो लाग्छ, अथवा कसरी तिनीहरूले राखेका छन् त्यो आफ्नो ठाउँमा होला। तर त्यो राख्दै गर्दाखेरि कमसेकम एकचोटि ट्राफिक प्रहरीलाई पनि यहाँ के छ भनेर सोधिदिएको भए, अनुमति दिने निकायले सोधिदिएको भए सायद हामीले हाम्रो कुराहरू राख्न सक्थ्यौँ।
डिजिटल बोर्डको कारणले तपाईलाई कुनै समस्या परेको छ या छैन भन्ने हाम्रो प्रश्नमा सर्वसाधारण एवं सवारी चालकको भनाइ भने यस्तो रहेको छ।
मान्छे ड्राइभिङ गरेर बेलामा अब ध्यान चाहिँ त्यतातिर जान्छ, डिजिटल बोर्डतिर ध्यान जान्छ होइन, अलिकति माइन्ड चाहिँ डाइभर्ट हुने यस्तो हुने होइन, एक्सिडेन्ट अलिकति त्यसले गर्दाखेरि सामान्य हुने चाहिँ हुन्छ।
अब त्यसको अब असर त पर्छ नि, अब त्यो कस्तो नराम्रो लाइट आउँछ होइन।
अब ट्राफिकहरूलाई अब आवश्यक पऱ्यो भने अब उनीहरूले राख्ने हो, उनीहरूलाई नै समस्या पऱ्यो भने त्यो हटाउनु पर्छ, मेरो भनाइ चाहिँ त्यो।
तर राति कहिलेकाहीँ चलाउँदाखेरि चाहिँ त्यो अगाडिको लाइटहरूले हामीलाई धेरै असर गर्दो रहेछ, उताबाट आएको कि हेड गरेर आएको हुन्छ प्रायः, त्यही भएर एकदम धेरै आँखामा धेरै असरहरू गर्ने रहेछ त्यस्तो।
काठमाडौँ महानगरपालिकाको विज्ञापन नीति 2070 र सर्वोच्च अदालतको आदेश बमोजिम दर्ता भएका पुराना बोर्डहरू आर्थिक वर्ष 2075-76 का लागि मात्र नवीकरण गर्ने र आगामी आर्थिक वर्षहरूमा पुराना प्रविधिका बोर्डहरू दर्ता नगरी नयाँ डिजिटल बोर्ड मात्र दर्ता गर्ने निर्णय गरेकाले सोही नीति अनुसार विज्ञापन बोर्ड तथा सामग्री राख्ने अनुमति दिई सो बापत महानगरले विज्ञापन कर सङ्कलन गर्दै आएको छ। हाल महानगरको त्रिपुरेश्वर, काठमाडौँ मल, सिभिल मल र दरबार मार्ग गरी 4 स्थानमा ठूला डिजिटल डिस्प्ले बोर्डहरू रहेका छन् भने साना डिजिटल बोर्डहरूको सङ्ख्या अत्यधिक भएको महानगरको राजस्व विभागले जनाएको छ। आर्थिक वर्ष 2074-75 मा महानगरले सबै प्रकारका विज्ञापन बोर्डहरू मार्फत 10 करोड 32 लाख राजस्व सङ्कलन गरेको र त्यसमध्ये 60% राजस्व साना डिजिटल बोर्डहरू मार्फत सङ्कलन गरेको काठमाडौँ महानगरपालिका राजस्व विभागका प्रमुख नूरनिधि नेउपानेले जानकारी दिनुभएको छ।
अब यो विज्ञापन कर बापत हामीले आम्दानी गरेको कुरो प्रदेशलाई 40% पठाउनु पनि पर्ने हुन्छ। त्यसअर्थमा यो साना र ठुला भनेर छुट्याइएको चाहिँ छैन, तर साना बोर्डहरू नै धेरै सङ्ख्यामा भएको हुनाले मलाई लाग्छ मोर देन 60% वेटेज चाहिँ साना बोर्डहरूमा छ। साना बोर्डहरू परिचय पार्टीसँग पनि जोडिएको छ र पुतली सडकतिर मेजर यो सहरतिर देख्ने हो भने एउटै घरमा 20-50वटा बोर्डहरू झुन्डिएको पनि देखिन्छ। अब त्यसलाई चाहिँ एउटै साइजको, एकै किसिमको बत्ती सहितको, एकै किसिमको डिजिटल अथवा कलर पनि त्यस्तै हुने खालको कसरी गर्न सकिन्छ भन्ने चाहिँ अलि विस्तृत अध्ययन नगरिकन बोल्न सक्ने अवस्था छैन।
विदेशी मुलुकहरूमा सहरका प्रत्येक भवनमा विज्ञापनका लागि यस्ता डिजिटल डिस्प्ले बोर्डहरू राखिएको हुन्छ, तर नेपालमा यस्ता बोर्डहरू राख्न थालिएको धेरै समय नभएकाले विशेष गरी सर्वसाधारण तथा चालकहरूको ध्यान डिजिटल बोर्डको उज्यालो वा दृश्यतर्फ जाने हुँदा समस्या हुने गरेको बताउने गरेका छन्। समयको परिवर्तनसँगै आधुनिकतालाई अँगाल्दै प्रविधि मैत्री बन्दै संसार अगाडि बढिरहेको छ। सोही अनुरूप नेपालमा पनि प्रविधि मैत्री बन्ने प्रयास गरिरहेको देखिन्छ। होर्डिङ बोर्ड, पर्चा, पम्पलेट लगायतका विज्ञापन सामग्रीले दृश्य प्रदूषण गर्ने भएकाले यसको न्यूनीकरणका लागि डिजिटल डिस्प्ले बोर्डहरू राख्न सुरु नै गरिसकिएको छ। थोरै प्रतिशत नकारात्मक पक्षलाई मात्र नहेरी धेरै सकारात्मक पक्षलाई मात्र कोट्याउने र त्यसतर्फ अघि बढ्नु वर्तमान समयको आवश्यकता पनि हो। अहिले महानगरमा राखिएका डिजिटल होर्डिङ बोर्डहरूले त्यसैको सङ्केत गर्दछ। यद्यपि यस्ता बोर्डहरू राख्दा आम नागरिकहरूको स्वास्थ्य एवं अन्य सामाजिक पक्षलाई असर नपर्ने गरी मापदण्ड निर्धारण गर्नु भने आवश्यक छ। दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र डिजिटल डिस्प्ले बोर्डले केही मात्रामा भए पनि काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका जथाभावी राखिएका होर्डिङ बोर्डहरूलाई न्यूनीकरण गर्छ भन्ने कुरामा ढुक्क हुन आवश्यक छ। जथाभावी रूपमा राखिने होर्डिङ बोर्डले सहरलाई कुरूप त बनाएको छ नै, त्यसले काठमाडौँबाट देखिने सुन्दर हिमाल पहाडहरू देख्न पनि छाडेको छ। होर्डिङ बोर्डहरू न्यूनीकरण गर्नका लागि डिस्प्ले बोर्ड अबको अपरिहार्य आवश्यकता पनि हो भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छु। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।